नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा भारतमा गएको शक्तिशाली आँधी, ग्रिसको भूकम्प, वाशिङटनमा इजरायली कर्मचारीको गोली हानी हत्या, युक्रेनका अधिकारीको पनि स्पेनमा गोली हानी हत्या, भारतमा माओवादी महासचिव मारिएको खबर, यस्तै पाकिस्तान, अफगानिस्तान र चीनबीच बीआरआई योजनामा त्रिपक्षीय सहमति भएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। बुधबार साँझ आएको शक्तिशाली आँधीले भारतमा व्यापक जनधनको क्षति, उत्तर प्रदेशमा मात्र 14 जनाको मृत्यु, इन्डिगो फ्लाइटमा टर्बुलेन्स, शक्तिशाली भूकम्पपछि ग्रिसमा सुनामीको चेतावनी। अन्तर्राष्ट्रिय समुदायले इजरायलको आलोचना गरेको प्रति प्यालेस्टाइनी नेताहरू सकारात्मक। गाजामा हमास विरुद्ध प्यालेस्टाइनीहरू नै सडकमा, गाजा युद्ध रोक्न नेतन्याहुले राखे शर्त। वाशिङटनमा इजरायली दूतावासका दुई कर्मचारीको गोलीहानी हत्या, युक्रेनका पूर्व शीर्ष अधिकारी पनि स्पेनमा मारिए। भारतीय सुरक्षाकर्मीको भिडन्तमा माओवादी महासचिव सहितका नेताको मृत्यु। र पाकिस्तान, अफगानिस्तान र चीनबीच बीआरआई परियोजनामा त्रिपक्षीय सहमति। चामलको बारेमा ठट्टा गर्दा जापानका कृषि मन्त्रीको गुम्यो पद। अस्ट्रेलियामा फ्ल्यापज्याक अक्टोपसको नयाँ प्रजाति फेला। वर्ल्ड न्युजको सुरुमा बुधबार साँझ उत्तर प्रदेश लगायत भारतका विभिन्न क्षेत्रमा आएको आँधीले व्यापक मात्रामा जनधनको क्षति भएको खबर। आँधीका कारण 23 जनाको मृत्यु भएको छ, जसमा उत्तर प्रदेशमा मात्र कम्तीमा 14 जनाको ज्यान गएको छ। भारतको मौसम विभागले उत्तर प्रदेशका 47 जिल्लाका लागि अलर्ट जारी गरेको छ। बुधबार आएको आँधीबाट उत्तर प्रदेशमा मात्र नभई दिल्लीमा पनि धेरै क्षेत्रमा असर गरेको छ। राजधानी दिल्लीका धेरै क्षेत्रमा रुख ढलेर धेरै सवारी साधन क्षतिग्रस्त भएका छन्, जसका कारण धेरै क्षेत्रमा यातायात अवरुद्ध भएको छ र मेट्रो सेवा पनि प्रभावित भएका छन्। यसबीच दिल्लीबाट श्रीनगर जाँदै गरेको इन्डिगो फ्लाइट बुधबार बेलुका खराब मौसमका कारण टर्बुलेन्समा परेपछि आपतकालीन अवतरण गरेको थियो। उडान आँधीमा फसेसँगै आपतकालीन परिस्थिति सृजना भएको इन्डिगो एयरलाइन्सले जनाएको छ। जहाजको अगाडिको भाग नोज कोन नै भाँचिएको छ। फ्लाइटमा 227 जना यात्रु र क्रू सदस्यहरू सबैजना पूर्ण रूपमा सुरक्षित रहेका छन्। सामाजिक सञ्जालमा भाइरल भिडियोमा तीव्र झड्काका कारण केबिनभित्र राखिएका सामानहरू खस्न थालेका, यात्रुहरू चिच्याइरहेका, क्रूले सिट बेल्ट लगाउन निर्देशन दिइरहेका आवाज सुनिन्छन्। यस्तो गम्भीर स्थितिमा पनि सुरक्षित ल्यान्ड गरेकोमा पाइलटको निकै प्रशंसा गरिएको छ। उता ग्रिसको क्रेटेमा 6 म्याग्निच्युडको भूकम्प गएको छ। जर्मन रिसर्च सेन्टर फर जियोसाइन्सेसका अनुसार भूकम्पका कारण सुनामीको चेतावनी जारी गरिएको छ। जेएफजे का अनुसार भुइँचालोको केन्द्रबिन्दु जमिनबाट 77 किलोमिटर मुनि थियो। सुनामीको खतरा कायमै रहेको बताइएको छ। भूकम्प र तटीय रेखा बीचको दूरीको आधारमा 100 किलोमिटरदेखि 1000 किलोमिटर भन्दा बढीको क्षेत्रसम्म पनि सुनामी आउन सक्ने बताइएको छ। भूकम्पको तीव्रताबारे फरक फरक कुरा आइरहेका छन्। ग्रिसको इन्स्टिच्युट अफ जियोडाइनामिक्सले भूकम्पको 6.1 तीव्रताको भएको बताएको छ। उता ESMC ले भने यो 6.3 तीव्रताको थियो भनेर भनेको छ। हालैका दिनहरूमा ग्रिसमा शक्तिशाली भूकम्प गइरहेका छन्। मे 3 मा पनि आसोस टापु नजिक 6.1 तीव्रताको भुइँचालो गएको थियो। ग्रिस कैयौं पल्ट फ्लडमाथि रहेको छ, यसैले यहाँ भुइँचालो गइरहन्छ। जनवरी 26 देखि फेब्रुअरी 13 को बीचमा मात्रै ग्रिसको साइक्लेड्स टापु समूहमा मात्रै 18,400 वटा भूकम्प गएको थियो। अब छिमेकी भारतको खबर। छत्तीसगढमा प्रहरी र माओवादी बीच भिडन्त भएको छ, जसमा परी महासचिव सहित उच्च तहका माओवादी नेताहरू मारिएको भारतीय सुरक्षा फौजले जनाएको छ। 21 मेमा भएको उक्त भिडन्तमा परी 27 जना माओवादी मारिएको सुरक्षा फौजले जनाएको छ। भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले यसलाई नक्सलवादी समाप्त गर्ने लडाईँमा एक उपलब्धि भएको बताएका छन्। नक्सलवादीहरू समाप्त गर्ने लडाईँमा यो एक ऐतिहासिक उपलब्धि हो। छत्तीसगढको नारायणपुरमा रहेको एक अपरेसनमा हाम्रो सुरक्षा बलले 27 जना खुङखार माओवादीलाई मारिदिएका छन्। त्यसमा सीपीआई माओवादीका महासचिव शीर्ष नेता तथा नक्सल आन्दोलनका मेरुदण्ड केशव राव उर्फ बसव राजु पनि छन्, गृहमन्त्री अमित शाहले भनेका छन्। उता अन्तर्राष्ट्रिय समुदायले इजरायलको आलोचना गरेको भन्दै प्यालेस्टाइनी नेताहरूले त्यसको स्वागत गरेका छन्। प्यालेस्टाइनी प्राधिकरणका नेता मोहम्मद अब्बासले बेलायत, फ्रान्स र क्यानाडाले इजरायलको आलोचना गर्दै निकालेका संयुक्त वक्तव्यको स्वागत गरेका हुन्। इजरायलले गरिरहेको नरसंहार, यसले निम्ताइरहेको विनाश र गाजामा भोकमरीको अवस्थाको सामना गर्दै अब चुप लागेर बस्नु सम्भव नरहेको उनको भनाइ छ। इजरायलले गाजामा निरन्तर आक्रमण गरिरहेको र त्यहाँ फँसेका मानिसहरूका लागि राहत सामग्री पुर्याउन रोक लगाइरहेको छ। यस सम्बन्धमा संयुक्त राष्ट्रसंघ र अरू विभिन्न युरोपियन देशहरूले इजरायलको कडा आलोचना गर्दै गाजामा भइरहेको आक्रमण तत्काल बन्द गर्न माग गरेका छन्।
एकातिर गाजामा इजरायलको आक्रमण जारी छ भने अर्कोतर्फ केही प्यालेस्टाइनी नै हमास विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। हमासको विरोधमा प्यालेस्टाइनीहरू लगातार तेस्रो दिन पनि दक्षिणी गाजाका सडकमा उत्रिएका हुन्। सामाजिक सञ्जालमा राखिएका भिडियोमा सयौं प्रदर्शनकारीले युद्ध अन्त्य गर्न र गाजाबाट सैन्य समूह हटाउन माग गरिरहेका देखिन्छन्। भिडियोमा उनीहरू बाहिर बाहिर बाहिर, सबै हमास बाहिर भन्दै नारा लगाइरहेका छन्। गाजामा हमास विरुद्ध बोल्नु खतरनाक हुन सक्छ। मंगलबार पत्रकारहरूको वाट्सएप ग्रुपमा कुनै पनि नकारात्मक समाचार प्रकाशन नगर्न निषेध गरिएको धम्की आएको थियो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायल र गाजा बीचको द्वन्द्व सुरु भएता गाजामा हालसम्म 53,000 भन्दा बढी मानिस मारिसकेका छन्। यसबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलको सुरक्षा सुनिश्चित गर्ने परिस्थितिमा युद्ध अन्त्य गर्न आफू तयार रहेको बताएका छन्। तर यसका लागि उनले शर्त राखेका छन्। यी शर्तमा सबै इजरायली बन्धकहरूको रिहाई र हमासको आत्मसमर्पण समावेश छ। यसबाहेक नेतन्याहुले हमास नेतृत्वलाई गाजाबाट निष्कासन गरिनुपर्ने र सम्पूर्ण क्षेत्र हतियार मुक्त हुनुपर्ने शर्त पनि राखेका छन्। गाजा छोड्न चाहनेहरूले त्यसो गर्न सक्नेछन्, उनले भने। इजरायलसँग युद्ध अन्त्य गर्न माग गर्नेहरू वास्तवमा हमासले गाजामा शासन गरिराखोस् भन्ने चाहने पनि उनले बताए। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायल र गाजा बीचको द्वन्द्व सुरु भएदेखि गाजामा 53,000 भन्दा बढी मानिस मारिएका छन्। अब लागौं जापानतर्फ। त्यहाँका कृषि मन्त्री ताकु इटोले चामलमा भइरहेको मूल्यवृद्धिको प्रसंगमा एउटा ठट्टा गर्दा आफ्नो पद नै गुमाएका छन्। जापानले धेरै दशक यता पहिलो पटक धेरै महँगीको सामना गरिरहेको छ। यसले मुख्य खाद्यान्न चामललाई प्रभावित गरेको छ। गत वर्ष चामलको मूल्य दोब्बर भन्दा धेरैले बढेको छ। कृषि मन्त्री ताकु इटोले आइतबार स्थानीय फन्डरेजिङ कार्यक्रममा बोल्दै भनेका थिए, मलाई कहिल्यै चामल किन्नु पर्दैन, किनभने मलाई मेरा समर्थकले उपहारमा धेरै चामल दिन्छन्। यो उनले ठट्टा गर्दै भनेका थिए। तर मन्त्री ताकु इटोले यो ठट्टाले हाँसो होइन, उल्टो आक्रोश पैदा गर्यो र उनी पदबाटै राजीनामा दिन बाध्य भए। इटोले आफूले सीमा नागेकोमा माफी पनि मागेका थिए। विपक्षी दलहरूले अविश्वास प्रस्ताव ल्याउने धम्की दिएपछि उनले राजीनामा दिएका हुन्। उनको राजीनामाले अल्पमत सरकारका प्रधानमन्त्री सिगेरु इसिबालाई नयाँ झट्का दिएको छ। उनको सरकारप्रति यसअघि नै जनताको समर्थन घटिरहेको बताइएको छ। जापानमा चामल संवेदनशील मुद्दा हो। यसको अभावले यसअघि पनि राजनैतिक उथलपुथल ल्याएको थियो। उता अमेरिकाको वासिङटन डिसी स्थित यहुदी संग्रहालय नजिकै इजरायली दूतावासका दुई कर्मचारीको गोली हानी हत्या भएको अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोएमले जानकारी दिएकी छन्। अमेरिकाको सीबीएस न्युजका अनुसार मारिनेमा एक पुरुष र एक महिला रहेका छन्। क्यापिटल यहुदी संग्रहालयमा भएको एक कार्यक्रमबाट निस्कँदै गर्दा उनीहरूमाथि गोली हानिएको बताइएको छ। यो घटना उनीहरूप्रति नै लक्षित भएको जस्तो देखिन्छ। प्रहरीले इलिनोई राज्यको सिकागोका इलियास रोड्रिग्सलाई संदिग्ध हत्यारा भन्दै पक्राउ गरेको छ। स्थानीय समयअनुसार करिब 21:05मा उक्त जोडीलाई क्यापिटल यहुदी संग्रहालयमा आयोजित कार्यक्रमबाट निस्कँदै गर्दा गोली लागेको हो। इजरायली दूतावासकी प्रवक्ता ताल नाइम कोहेनले एक्समा पोस्ट गर्दै बताएका छन्, वासिङटन डिसी स्थित क्यापिटल यहुदी संग्रहालयमा यहुदी कार्यक्रममा सहभागी हुँदै गर्दा इजरायली दूतावासका दुई कर्मचारीलाई नजिकबाट गोली हानिएको छ, उनले भनेकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हत्याको निन्दा गर्दै यो यहुदी विरोधी भावनाबाट प्रेरित भएको बताएका छन्। यी भयंकर डीसी हत्याराहरू जुन स्पष्ट रूपमा यहुदी विरोधी भावनाबाट प्रेरित छन्, अहिले नै रोकिनुपर्छ। अमेरिकामा घृणा र उग्रवादलाई कुनै ठाउँ छैन, उनले आफ्नो सामाजिक सञ्जाल माध्यममा पोस्ट गर्दै लेखेका छन्। पीडित परिवारलाई शोकपूर्ण समवेदना, यस्ता घटना हुनु धेरै दुःखद हो र भगवानले सबैलाई आशीर्वाद दिउन्, ट्रम्पले लेखेका छन्। यता एकजना पूर्व शीर्ष युक्रेनी अधिकारीलाई स्पेनको राजधानी मड्रिड स्थित एक अमेरिकी विद्यालयको बाहिर गोली हानी हत्या गरिएको छ। 51 वर्षीय अन्द्री पोर्टनोभमाथि सहरको पोजुएलो डे आलकोर्न क्षेत्रमा रहेको विद्यालयमा आफ्ना छोराछोरीलाई छोडेपछि गाडीतर्फ फर्कँदै गर्दा पार्किङ क्षेत्रमा हमला भएको हो। कम्तीमा एकजना अज्ञात आक्रमणकारीले उनलाई लक्षित गर्दै धेरै गोली प्रहार गरेपछि नजिकैको सार्वजनिक पार्कमा पर्ने जंगलतिर भागेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। भिक्टर याकुनोभिचको शासनकालमा पोर्टनोभ सांसद र प्रशासनको उपप्रमुख थिए। रुस निकट मानिने याकुनोभिचलाई सन् 2014मा महिनौ लामो विरोध प्रदर्शनपछि सत्ताच्युत गरिएको थियो। पोर्टनोभ यसअघि युलिया टिमोसेन्को पार्टीबाट सांसद बनेका थिए, तर याकुनोभिच 2010मा राष्ट्रपतिको चुनाव जितेपछि उनको टोलीमा गएका थिए। आन्दोलनपछि उनी युक्रेनबाट बाहिरिएका थिए, तर 2019मा भोलोदिमिर जेलेन्स्की राष्ट्रपतिमा निर्वाचित भएपछि उनी पुनः युक्रेन फर्किएका थिए। त्यसपछि उनी फेरि युक्रेनबाट बाहिरिए। 2021मा अमेरिकी वित्त मन्त्रालयले उनलाई प्रतिबन्ध लगाएको थियो। अमेरिकाले उनलाई न्यायालयमा सेटिङ गरिदिने व्यक्ति भनेर चिनिने गरेको र उनले न्यायपालिका नियन्त्रण गर्ने तथा सुधार प्रयासहरू कमजोर पार्ने काम गरेको आरोप लगाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसामाथि पनि आक्रामक रूपमा प्रस्तुत भएका छन्। केही समयअघि ट्रम्पले वार्ताकै क्रममा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की विरुद्ध यस्तो व्यवहार गरेका थिए। दक्षिण अफ्रिकासँग सम्बन्ध सुधारका लागि भन्दै व्हाइट हाउसमा भएको छलफलका क्रममा पनि विवादमा परिणत भएको थियो। ट्रम्पले दक्षिण अफ्रिकामा रंगभेद भइरहेको आरोप रामाफोसामाथि लगाएका थिए। उनले त्यहाँ गोरा कृषकको हत्या र दमन भइरहेको भन्दै त्यसलाई गोरा जातिको नरसंहारको संज्ञा दिए। त्यसका लागि उनले बैठक स्थलमै दक्षिण अफ्रिकी सांसदसहित विभिन्न प्रदर्शनको भिडियो, विभिन्न समाचारहरूको कटिङ लगायत देखाएका थिए। तर ती दृश्य 2020 को एक प्रदर्शनका थिए। रामाफोसाले ती कुरा सरकारको नीति नभएको र दक्षिण अफ्रिकामा बहुदलीय प्रजातन्त्र रहेको स्पष्ट पारे। व्यापार, सहयोग र संवादमा केन्द्रित हुने आशा गरिएको बैठक ट्रम्पको आरोपले तनावपूर्ण बनेको थियो। रामाफोसाले आफ्नो देश जातीय मेलमिलापमा प्रतिबद्ध रहेको भन्दै शान्त र संयमित प्रतिक्रिया दिए। पाकिस्तान र अफगानिस्तानले चीन पाकिस्तान आर्थिक करिडोर सीपीईसी अफगानिस्तानसम्म विस्तार गर्न सहमत भएका छन्। इस्लामाबादको विदेश कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ कि सीपीईसी सम्बन्धी घोषणा पाकिस्तानका उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री इशाक दार, चिनिया विदेश मन्त्री वाङ यी र अफगानिस्तानका कार्यवाहक विदेश मन्त्री अमीर खान मुट्टाकीबीच बेजिङमा भएको अनौपचारिक त्रिपक्षीय बैठकपछि गरिएको हो। दार बेजिङको 3 दिने भ्रमणमा गएका थिए, जुन भारतले पाकिस्तान र अधिकृत कश्मीर पीओकेमा आतंकवादी साइटहरूमा लक्षित गरी अपरेसन सिन्दूर सुरु गरेपछि पहिलो उच्चस्तरीय वार्ता हो। बैठकपछि एक्समा एक पोस्ट मार्फत दारले भने, पाकिस्तान, चीन र अफगानिस्तान क्षेत्रीय शान्ति, स्थिरता र विकासको लागि एकसाथ खडा भएका छन्। उनले तीन नेता सँगैको तस्बिर पनि सेयर गरेका छन्। हामीहरू कूटनीतिक संलग्नता अभिवृद्धि गर्न, सञ्चारलाई सुदृढ गर्न र साझा समृद्धिको प्रमुख संवाहकका रूपमा व्यापार, पूर्वाधार र विकासलाई प्रवर्धन गर्न व्यावहारिक कदम चाल्ने विषयमा छलफल गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। अगाडि भनिएको छ, उनी चीन र अफगानिस्तान समेत belt and road initiative BRI सहयोगलाई गहिरो बनाउन र चीन पाकिस्तान आर्थिक करिडोर सीपीईसी अफगानिस्तानसम्म विस्तार गर्न सहमत भएका छन्, विज्ञप्तिमा भनिएको छ। तर भारतले भने पाकिस्तान प्रशासित कश्मीर पीओके हुँदै 60 अर्ब अमेरिकी डलरको सो निर्माणको विरोध गरेको छ। साथै विज्ञप्तिमा परराष्ट्र मन्त्रीहरूको छैटौं त्रिपक्षीय बैठक चाँडै नै आपसी सुविधाजनक मितिमा काबुलमा हुने सहमति भएको छ। उता उत्तर पूर्वी युक्रेनका सैन्य प्रशिक्षण स्थलमा भएको रुसी हमलामा 6 जना सैनिकको मृत्यु हुनका साथै कम्तीमा 10 जना घाइते भएको युक्रेनी नेसनल गार्डले बुधबार जनाएको छ। युक्रेनको सुमीको सीमावर्ती क्षेत्रबाट युक्रेनी सेनाले गत वर्ष रुसको कुर्स्क क्षेत्रमा आक्रमण गरेको थियो भने मस्कोले यस क्षेत्र पछिल्लो समय पटक पटक आक्रमण स्थल बनेको छ। शिविरमा अभ्यास गर्दै गर्दा आक्रमण भएको नेसनल गार्डले सामाजिक सञ्जाल फेसबुक पोस्टमा सार्वजनिक गर्दै घटनाको अनुसन्धान भइरहेको उल्लेख गरेको छ। रुसको रक्षा मन्त्रालयले मंगलबार उक्त स्थानमा ब्यालिस्टिक मिसाइलले आक्रमण गरेको घोषणा गरेको थियो। अनुसन्धानको क्रममा युक्रेनी सेनाको प्रशिक्षण शिविर पत्ता लगाइएको र प्राप्त निर्देशनका आधारमा स्कन्दर मिसाइलद्वारा आक्रमण गरिएको युक्रेनद्वारा सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। रुसले पनि जंगलमा रहेको प्रशिक्षण शिविरमा भएको आक्रमणलाई पुष्टि गर्न तस्बिरहरू प्रकाशित गरेको थियो। तस्बिरमा आगोको ठूलो लप्को र जमिनबाट निकै माथि आकाशमा धुवाको मुस्लो देखिएको छ। घटनाको आन्तरिक अनुसन्धान भइरहेको उल्लेख गर्दै सैन्य एकाइका कमान्डरलाई निलम्बन गरिएको र आवश्यक जानकारी सुरक्षा निकायमा पठाइएको युक्रेनको नेसनल गार्डले जनाएको छ। विश्व समाचारको अन्त्यमा पश्चिमी अस्ट्रेलियाको गहिरो समुद्री घाटीमा कार्नारभन फ्ल्यापज्याक अक्टोपस भनेर चिनिने फ्ल्यापज्याक अक्टोपसको नयाँ प्रजाति पत्ता लागेको खबर। वैज्ञानिक तथा औद्योगिक अनुसन्धान संगठनको प्रेस विज्ञप्ति अनुसार पश्चिमी अस्ट्रेलियाको एक सहर कार्नारभन 2022 को गहिरो समुद्री अभियानको क्रममा एक अनुसन्धान जहाजमा पत्ता लागेको नयाँ प्रजाति ओपिस्टोटेउथिस कार्नारभन्सोनिन्स नाम दिएको यो नयाँ प्रजाति हो। यो खोज त्यो अभियानबाट पहिचान गरिएको 10औं नयाँ प्रजाति हो। यो पेटेन्ट हर्न सार्क र समानान्तर स्पाइन स्कर्पियन फिस सहित नयाँ नामाकरण गरिएका जीवहरूको विस्तारित सूचीमा सामेल हुने कुरा विज्ञप्तिमा भनिएको छ। ठूला आँखा र जीवन्त रगत रातो टेन्टाकलहरू भएको यो जेलेटिनिस अक्टोपस केवल 4 सेन्टिमिटर चौडा छ। डम्बो अक्टोपस एक दुर्लभ र असामान्य प्रजाति हो जुन समुद्री भुइँमा बस्छ। तिनीहरू प्रजनन गर्छन् र बिस्तारै बढ्छन्। धेरै नरम र जिलेटिनस हुन्छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।